गुलाब स्वभाव। फुल कसलाई मन पर्दैन र? भनौँ सुन्दरता कसलाई मन पर्दैन र? सुगन्ध कसले चाहँदैन र? अरू झैँ म पनि फुल प्रेमी हुँ। म फुल प्रेमी सुन्दरता र सुगन्धले मात्र होइन, उसको जीवन निहाल्दै निहाल्दै प्रेमी बन्न पुगेछु र मैले पत्तै पाएन फुल प्रेमी। हामी मानव मात्र होइन, चराचुरुङ्गी जीवजन्तुहरू पनि उत्तिकै फुलको मोहनीमा लिप्त छन्। हामी सुन्दर चिजहरूलाई फुलको उपनाम दिइरहेका हुन्छौँ, जस्तै उसलाई मैले पनि दिएको छु, गुलाब। मलाई फुलहरूमा गुलाब मनपर्छ, किनभने गुलाबको स्वभावबारे मलाई खुब चाख लागेर आउँछ। धेरै कुराहरूको प्रतीक बनी मूलत जीवन उद्भासित गरिरहेको हुन्छ गुलाबले। सुन्दर गुलाब र उसको पहरेदारीमा तम्सिएका तीखा काँडाहरू, अझै उसको बाउपासमा लम्सिएका तेस्रा हरिया कठोर पातहरू। नारीहरूलाई गुलाबसित दाँजियो भने सायद आफ्नो सुन्दरताको सुरक्षा आफै गर्न सक्नुपर्छ भनेर त्यसले बताउँछ होला। यदि जीवनलाई गुलाबसित तुलना गरियो भने जीवन सुन्दर कुरूप, कोमल कठोर, प्रेम घात, दिन रात, खुसी रोदन, जसरी चाह्यो त्यसरी जीवनका दुई पाटा यसले देखाउँछ। प्रेम जीवन हो र जीवन नै प्रेम हो। गुलाब मानव जीवनको प्रतीक पहिले हो र प्रेमको प्रतीक त्यसपछि हो। प्रेमको प्रतीक किन? गुलाब प्रेमको प्रतीक यस कदर बन्न पुग्यो किनभने प्रेम पनि निष्कण्टक काँडै काँडाको राज्यबीच फुल्ने गर्दछ। प्रेममा जति काँडाले बगैँचा ओसार्न खोजे पनि प्रेम जसरी पनि फुलेरै छोड्छ। प्रेमी त्यो काँडै काँडा उछिनेर गुलाब बनी फुल्न चाहन्छ, जस्तै कि ऊ बस त्यही पलकै लागि जिन्दगी बाँचिरहेको छ। मलाई कसैले सोध्यो प्रेम के हो भने म प्रेमको परिभाषा दिन सक्दैन र वर्णन गर्न पनि सक्दैन, तर यति चाहिँ पक्कै भन्न सक्छु, प्रेम एक पाठशाला हो। हो, प्रेम एक पाठशाला हो जहाँ सम्पूर्ण तवरका भोगाईहरू निहित छन्, जसले गर्दा हामी पहिले आफूलाई र त्यसपछि जीवनलाई नजिकैबाट चिहाउन थाल्दछौँ। भन्छन् प्रेमको एक थोपाको लागि आँसुको समुद्र बगाउने गर्छन् प्रेमीहरू। प्राकृतिक भागमा समयको सुई चलाए दर्शन, भौतिकता, जीवनबारे समीप अवकाश ग्रहण गर्न सकिन्छ। आफ्नो सुख दुःख, प्राप्ति हानि, हार विजय, भाव भावना, आदर्श सपना, दृश्य दर्शनका साथै अन्तर्मनको शान्ति महसुस गर्न सकिन्छ। गुलाब जस्तै छ प्रेम, फुल जस्तै छ जीवन, फुल गुलाब स्वभाव।